यो दिव्य रोशनी साप्ताहिकको 22औं अब जन्मोत्सव भनौँ, स्थापना दिवस भनौँ, जे भनौँ, यो यसको उपलक्ष्यमा आयोजित सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष एवं यस दिव्य रोशनी साप्ताहिकका सञ्चालक द्वय, यस कार्यक्रमको अध्यक्ष पनि द्वय, हाम्रो महिता म्याम र हाम्रो सागर सर, यस कार्यक्रममा उपस्थित भएका पत्रकार महासङ्घ प्रदेशका सचिवज्यू, जिल्लाका अध्यक्षज्यू, हाम्रो आदरणीय अग्रज पत्रकार वरिष्ठ पत्रकार दाई प्रकाश सुब्बा दाई हुनुहुन्छ, हाम्रो जोगी सर, हाम्रो महिला सञ्जाल लगायत भुलिया महिला श्रमिक सङ्घका अध्यक्षज्यू, पत्रकार महासङ्घका साथीहरू, अनलाइन एसोसिएसन मिडियाका साथीहरू, सहभागी सबै पत्रकार साथीहरू, विभिन्न साथीहरू सब नमस्कार। यो दिव्य रोशनी साप्ताहिक 22 वर्ष स्थापना भएको 22 वर्ष पुगेछ हौ। स्वर्णिमजी कलेजतिर पढ्दै गर्दा सुरु भएको छ। अब यो 22 वर्षको इतिहास पार गर्नु भनेको चान्चुने कुरो होइन। अझ छापा मिडियाको नामबाट आफूलाई साबित गरेर स्थापित गर्ने कुरो चान्चुने कुरो चाहिँ होइन। यद्यपि दृढ सङ्कल्प, इच्छाशक्ति कै कारणले मात्रै सम्भव भयो जस्तो लाग्छ। सायद तपाईँहरूलाई यो 22औं वर्ष मनाउँदै गर्दाखेरि, 22औं दिन मनाउँदै गर्दाखेरि कठिनभन्दा कठिन भएर पत्रिका छाप्दै गरेको क्षणको याद आयो होला सायद, होइन? कठिनभन्दा कठिन, विभिन्न खालका कठिनाइहरू थिए त्यतिखेर। टाइप गर्न मात्र कठिनाइ भएन नि त, पैसाका कठिनाइ भयो होला, टाइप गर्न कठिनाइ भयो होला, राज्यले कठिनाइ दियो होला, कहिलेकाहीँ अरू विभिन्न कारणले कठिनाइहरू दिँदै त्यो कठिनाइहरूलाई परिगल्दै यो अवस्थासम्म तपाईँहरू आइपुग्नु भएको छ। विशेष गरेर म तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। तपाईँले यो 22 वर्षको अभियानमा निरन्तर समाजलाई अगाडि बढाउनको निम्ति प्रेरित गर्ने काम गर्नुभयो। समाजभित्र रहेका विकृति र विसङ्गतिलाई बाहिर ल्याउने, सरानमा रहेका सकारात्मक कुराहरूलाई सन्देश प्रवाह गरेर समाजलाई ऊर्जा भर्ने दुईवटा काम गर्नुभएको छ नि तपाईँले। समाजभित्र रहेका विकृति र विसङ्गतिलाई बाहिर ल्याएर पर्दाफास गरिदिने, त्यसलाई निरुत्साहित गरिदिने, समाजभित्र रहेका चाहिँ नि राम्रा कुराहरूलाई ऊर्जा प्रवाह गर्ने कुराहरूलाई बाहिर ल्याएर चाहिँ समाजलाई उत्प्रेरित गर्ने काम, यो दुईटै काम तपाईँले गर्दै आउनुभएको छ। अब तपाईँहरू कहिले डराउनु भएन, किन कसैसँग घुस पनि खानु भएन, कमिसन पनि खानु भएन, होइन, कसैले केही पनि गर्नु, त्यो डराउनु पनि भएन। अघि उहाँले भन्छ अनि डगमगाउनु पनि भएन, ढल्नु पनि भएन, हेर्नुहोस् होइन। तर जब चाहिँ नि दायाँ बायाँ गर्न थालेपछि त भुँडी फुट्छ, रोग लाग्छ, होइन, बोल्न डर लाग्छ, लेख्न डर लाग्छ, होइन। तपाईँ निर्भीक ढङ्गले त्यतिखेर लाग्नुहुन्छ कि तपाईँ स्वच्छ पत्रकारिता तपाईँले अवलम्बन गर्नुभयो भने तपाईँ काहीँ पनि ढल्नु हुँदैन र तपाईँलाई काहीँ पनि कसैले प्रश्न उठाउनै सक्दैन। मेरो आफ्नो भोगाइको कुरा गरेँ, मेरो अनुभूतिको कुरा गरेँ, म चाहिँ त्यसो देखेको छु यार। त्यसलाई त्यो इतिहासहरूले साबित गर्नुभएको छ र आज 22 वर्ष मनाउँदै हुनुहुन्छ, होइन, भन्ने कुरा हामीलाई लागेको छ। र अब यो 22 वर्षको अभियान फेरि गजब लागेको चाहिँ मैले पोहोर साल पनि आएँ, पोहोर साल परार साल यहीँ प्रायः नगर उहाँको यो कार्यक्रमको ट्रेन हेर्दाखेरि प्रायः नगरपालिकाको प्रमुख यहाँ जो आए पनि यहीँ जोडिएर यतैबाट गरेको जस्तो नै देखिन्छ अहिलेसम्मको ट्रेनिङ हेर्दाखेरि। यो साल पनि यहीँ गर्नुभयो। अब उहाँले चाहिँ नि त्यो चाहिँ नि पत्रकारिता सम्मानको एउटा चाहिँ नि जुन ट्रेन बदलाउनु भएको छ, कुनै आग्रह पूर्वाग्रह छैन। हेर्नुहोस्, ए अहिले उहाँहरू सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तिहरूसँगको सम्बन्ध उहाँको डायलेक्टिकल सम्बन्ध छ, द्वन्द्वात्मक सम्बन्ध के, ब्लाइन्ड सपोर्टर ब्लाइन्ड रिलेसन सम्बन्ध होइन कि डायलेक्टिकल। कहिले ठिक गऱ्यो भने ठिक गरेछ भन्ने हो, बेठिक गऱ्यो भने बेठिक गऱ्यो भन्ने सम्बन्ध हो कि। त्यो खालको सम्बन्ध चाहिँ रमाइलो पनि हुन्छ, मजा पनि आउँछ। अब ब्लाइन्ड सपोर्टर कस्तो हुन्छ, सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि बिगार गरे पनि छोडिदिने, होइन, हो कि होइन भनौँ न। त्यसले गर्दा त्यो खालको सम्बन्ध उहाँ स्वभाव पनि उहाँको त्यस्तो छैन। फेरि देखे कि उहाँले पछाडि भन्ने चलनै छैन उहाँ, त्यो नै उहाँप्रतिको हाम्रो सम्मान हो नि त। भोलि भनौँला भने आजै भनेपछि ठिक लाइनमा आउँछ नि त, भोलि भनेपछि कुरा लुक्दै जान्छ, पछि जान्छ, त्यसले त ठुलो बिगार ल्याउँछ। हेर्नुहोस्, आज एउटा सानो दुर्घटना घटनाबाट बस्थ्यो भने भोलितिर जाँदा त महान दुर्घटना, ठुलो दुर्घटनातिर त ताचुलो गर्छ नि। त्यो कारणले पनि उहाँलाई प्लस गरेको छ। हामी उहाँप्रतिको एकदम श्रद्धा सम्मान छ। हेर्नुहोस्, होइन, अब दिव्य रोशनी अलौकिक उज्यालो समाजलाई दिइराख्नु भएको छ, त्यसप्रति हाम्रो चाहिँ सधैँ सम्मान छ। र धरान उपमहानगरपालिकाको तर्फबाट पनि तपाईँलाई बधाई शुभकामना छ। र यो कार्यक्रममा हामीलाई निम्ता गर्नुभयो, आयौँ, वर्षैपछि नगरपालिकालाई नै अभिभावकको रूपमा स्थापित गरेर लैजानु भएको छ। यो निरन्तर रहनेछ नै पक्कै पनि, किन भन्दा यसले एउटा छुट्टै महत्त्व र अर्थबोध पनि गर्छ। हेर्नु, किनभने अभिभावकीय संस्थाको रूपमा, यसलाई अभिभावकीय रूपमा जोड्दै लगिसकेपछि यसको छुट्टै अर्थ हुन्छ हेर्नुहोस्। र अब तपाईँलाई अब यसका निम्ति पनि धन्यवाद दिन चाहन्छु होइन। अब म सबै पत्रकार साथीहरूलाई चिन्छु, जान्दछु, स्वभावको हिसाबले, शैलीको हिसाबले बेला बेला गाँड गाँड गर्छौँ हामी, फेरि चाहिँ बसेर कुरा ल है यस्तो भएछ भने निष्कर्ष निकाल्छौँ। मेरो बानी पनि तपाईँलाई थाहा छ, तपाईँहरूको बानी पनि मलाई थाहा छ होइन। त्यही भएर मजा पनि आउँछ हेर्नुहोस् होइन। र तपाईँहरू सबैलाई म के भन्छु भन्दाखेरि सबैका कमी कमजोरी हुन्छन्, तर बेलैमा सूचित गरेर सच्याउने जिम्मा हाम्रो हो, आलोचना होइन कि त्यो, त्यसलाई नराम्रो मान्दिनँ मैले। मेरो कुरा भेट्नु भने सुरुमै भन्नुहोस्, सुरुमै लेखिदिनुहोस्, म करेक्सनमा आउँछु नि त। तर बिग्रिएर चाहिँ नि आधा पाटो नचल्ने भइसकेपछि चाहिँ नि भनिदिएर के अर्थ हुन्छ त? औँलामै रोग लाग्ने औँला भन्छ, ए हो यहाँ लागेछ। अब बेला बेला नराम्रो अलिअलि भनाउनु पनि छ होला होइन गोपालजी, पनि झगडा गर्छु उहाँसँग, भनाउनुहुन्छ नि, उहाँलाई पनि चित्त बुझ्दैन हुन्छ नि, भरे लास्टमा आएर चित्त बुझ्छ, फेरि परिणाम चित्त बुझ्छ नि त। अब गोपालजीले पनि रियलाइज गर्नुहुन्छ, वा मैले पनि रियलाइज गर्छु, यहाँ थुप्रै पत्रकार साथी त्यस्तो हुन्छ नि त। बेला बेला चाहिँ भनिसकेपछि रियलाइज गर्ने, त्यसले चाहिँ हामीलाई ठिक लाइनमा ल्याउँछ। र फेरि मलाई कसैले आलोचना गर्दैन भने पनि बिग्रियो चिज, अनि बिग्रियो हेर्नुहोस्, जे पनि गर्न थालिन्छ नि त। अब मलाई आलोचना हुन्छ कि के मलाई समस्या पर्छ कि मैले राम्रो काम गर्नुपर्छ कि भनेपछि म ठिक लाइनमा जान्छु। अब पत्रकारिताको धर्म त्यही हेर्नुहोस्, गलतलाई गलत भन्ने हो, सहीलाई सही भन्ने हो, समाजमा ल्याइदिने हो, राम्रा कुराहरूलाई बाहिर ल्याएर उत्प्रेरित गर्ने हो, नराम्रो कुरा छ भने त्यसलाई न्युमलाइज गर्ने, गलत भनिदिने। त्यही भूमिका, त्यही जिम्मेदारी, त्यही अभियान, त्यही बाटो, त्यही पाटो, त्यही नेतृत्व दिब्य रोशनि साप्ताहिकले अहिलेसम्म सञ्चालन गर्दै आएको छ। र फेरि अब दिव्य यो छापाको कुरा चाहिँ के रहेछ भने नि, अब अहिलेसम्मको अनुभव है, अब योभन्दा उता के जान्छ थाहा छैन। अहिलेसम्मको अनुभव के भन्दाखेरि यो सामाजिक सञ्जालले कहिलेकाहीँ भ्रम सिर्जना गरिदिन्छ कि, त्यसले गर्दाखेरि लिखित दस्तावेज हुन्छ हाम्रा बाजेहरूका पालामा के तमसुक लिखित दस्तावेज हुन्छ नि, जब पाण्डुलिपिको कुरा आउँछ, अझै टाइपको कुरा पनि पाण्डुलिपिको कुरा आउँछ के। अहिले पाण्डुलिपि हराउँदै गयो नि त, खालि क्लिक क्लिक ट्याक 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 हान्दै चाहिँ टाइपमा जान्छौँ। त्योभन्दा राम्रो चाहिँ दस्तावेज त अझ पाण्डुलिपि हातले लेख्नु राम्रो भन्छ हेर्नुहोस्, भोलि प्रमाणको हिसाबले, दस्तावेजको हिसाबले त्यो त बचाउन सक्दैनौँ। पहिले पहिले हामीले चाहिँ नि त्यो टाइपमा पहुँच नहुँदाखेरि हामीले लेखेर किताबै सार्थ्यौँ, मै सार्ने किताबहरू सार्ने मान्छे त हेर्नुहोस्, कति किताबै सार्दिन्थेँ हेर्नुहोस् होइन। अब किन्न पनि पाइँदैन, लेख्ने भए भने लेखाएको छ लेखेको छ होइन, अक्षर नराम्रो भए पनि लेखिदिन्थेँ मजाले, गट डट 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 कति लेख्ने हुन्थ्यो। अझ राम्रो त पाण्डुलिपि हो है। अब त्यसबाट टाइप छापा भयो। अनि अब अहिले अन्तिम भरोसा चाहिँ यो सामाजिक सञ्जालको हल्ला खल्ला भन्ने हो। यो हल्ला खल्लाले हैरान पार्छ, त्यसलाई साबित गर्न पनि हामी छापातिर जानुपर्ने हुन्छ, पाण्डुलिपितिर खोजी नीति गर्नुपर्ने हुन्छ होइन हजुर, त्यही होइन र? त्यसले मात्रै प्रमाणित हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यसको महत्त्व चाहिँ कहिले पनि मर्दैन हेर्नुहोस्, कहिले मर्दैन। अब संसार जे जे भए पनि भोलि चाहिँ नि के के होला होला नि, ह्याक हुँदो रहेछ, के के हुँदो रहेछ, के के हुँदो रहेछ हेर्नुहोस्। लिखित दस्तावेजभन्दा अर्को दस्तावेज फेरि अर्कोलाई भर गर्दै जानुपर्छ। भोलि योभन्दा अरू यसको चाहिँ नि सुरक्षाका कुराहरू, यसका चाहिँ विश्वसनीयताका कुराहरू विज्ञानले गर्दै लैजाला। भोलि चाहिँ अटो सेन्सर भन्छ नि, त्यो अटो सेन्सरबाट त्यो भोलि चाहिँ नि ऊ नै काम गर्दै त्यो पनि हुनसक्छ नि। योभन्दा अर्को चिज भित्र चाहिँ नि इन्ट्री नहुने, सञ्जालमा इन्ट्री नहुने बनाउला, विज्ञानले नबनाउला भन्न सकिँदैन, तर अहिलेसम्म चाहिँ कहिलेकाहीँ भ्रम पनि छरिदिन सक्छ। त्यसले गर्दाखेरि लिखित कुराहरूलाई अलिकति हामीले चाहिँ भरोसा गर्ने गर्छौँ। तर उहाँले तिनटै कुरा जोडिदिनु भएको छ होइन, फेसबुक जोड्नुभयो, युट्युब जोड्नुभयो, टिकटक जोडिदिनु भएको छ होइन। उहाँको हेर्छु भ्युजहरू बेला बेला भक्कु जान्छ, भुरुरु जान्छ, त्यो मेलो मेसमुललाई भुरुरु जान्छ, कुन कुनै हेर्न मन नपर्ने हुन्छ कसैलाई, त्यो कसैलाई हुन्छ नि सत्य कुरा त आउँछ तर मन पर्दैन। अब हाम्रै पनि भ्युजहरू त मन परेकाले देखेको देखेको गर्छ, मन नपरेको गाली गरेर हैरान हुन्छ हेर्नुहोस्। अब सबै कुरा हामीले लागेका कन्टेन्ट सबैले मन पर्छ भन्ने छैन नि हजुर, मन नपर्नेले डिसलाइक गरिदिन्छ, गाली गरिदिन्छ, तर जे हो त्यो बाहिर ल्याइदिन्छ। हेर्छु म उहाँहरूको टिकटक हेर्छु, फेसबुक हेर्छु, सबै अब सबै जोडिदिनु हेर्नुहोस्। त्यसले गर्दा छापादेखि लिएर सबै अहिलेको अनलाइन मिडिया सबैलाई उहाँहरूले जोडेर समेटेर जानुभएको छ। तर अहिले फेरि जबरजस्ती पनि त्यो गर्नुपर्ने स्थिति छ। पहिले एफएम मात्र चलाउँछु भनेर बस्नेहरूले एफएम मात्र गरेर समाचार वाचन गरेर गीत सुनाएर मात्र हुँदैन होइन। त्यहाँका अब त्यहाँनिर चाहिँ अनलाइन उमा लाइनमा दिएन भने त्यो चलेन र ढुक्काउनु त त्यो चल्दै चल्दैन, भोलि त बन्द गरेर हिँड्नुपर्छ हौ भनेर भन्दाखेरि नरिसाउनु फेरि सत्य त्यही हो। त्यसलाई सबैले आफ्नो पाटोमा जोडेर गइराख्नु भएको छ। सजिलो अहिले त त्यो अब धेरै बोली गइयो होइन, योभन्दा धेरै पनि नबोलाउँ। यहाँ मेरो कार्यक्रम छ त्यहाँ माथि होइन, माथि त्यो चाहिँ नि पाइप दिने र के के दिने कार्यक्रमहरू चाहिँ आयोजना गरेको छ खानेपानी बोर्डमा, त्यहीँ जानुपर्ने हो। यहाँहरू के के एक दुईवटा छ, अब त्यहाँ पनि भेट हुन्छ होला, हाम्रो कोही साथीहरू आउनुहुन्छ होला होइन। अब निम्ता सबैलाई गरिएको छ। यो कार्यक्रममा चाहिँ एकदम निम्ता गर्नुभयो, सरिक हुने अवसर प्रदान गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु, धन्य बिर्सेछु। आज सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि तपाईँहरूको चाहिँ एकदम निष्पक्ष ढङ्गले हेर्नुलाई सम्मान गर्ने तरिका यो हुँदो रहेछ हेर्नुहोस्, यो चाहिँ गजब हुँदो रहेछ हेर्नुहोस् होइन। अघि उहाँले एउटा कुरा बिर्सेर राख्दैन हुन्थ्यो कि उहाँले यो कुरोले मलाई पनि याद छ के, कहिलेकाहीँ इन्ट्रेस्ट राखेर त्यसलाई गरौँ त्यसलाई गरौँ त्यसलाई गरौँ भन्ने खालको त्यो ट्रेन्ड हाम्रो समाजमा यता कता कहीँ कहिलेकाहीँ व्यक्त हुन खोज्छ के हो, त्यसले चाहिँ हैरान पार्छ। यस्तो भएपछि ढुक्क भयो, थाहा पनि भएन, आयो आउने भयो, भाइ सम्मान पाएपछि त थाहा पाइयो। र सम्मान गर्दा पनि साँच्चै सम्मानित गर्नुपर्ने सन्तुलित ढङ्गकै देखिन्छ हेर्दा पनि ढुक्क भयो नि त। अब कुन एङ्गलबाट गरेको छ भने त अब थाहा भइगयो, मजाले बुझिहाल्नु। यस्तो कुराले चाहिँ मजा पनि आउँदो रहेछ। यो चाहिँ राज्यले पनि अवलम्बन गर्छ, तर राज्यमा त संयन्त्र हुन्छ र हल्लाखल्ला भइहाल्छ। उहाँले अघि कसले भन्दैन थियो नोबल भन्दा भन्दै हल्लाखल्ला भइहाल्छ। जस्तै माने धरान उपमहानगरपालिकाले सम्मान गर्नुपर्ने हो, समिति बनाइदिएको हुन्छ, त्यो समितिले निर्णय गर्छ, त्यस निर्णय गर्नेले नभन्नु ल तेरो नाम परेको छ भनिदिन्छ अर्कोले, अनि हो र मेरो परेको छ र भन्दा भन्दै तल पुगिसक्छ हेर्नु सम्मान गर्ने मान्छे। त्यो संयन्त्रले गर्नुपर्ने हो। अब यहाँ चाहिँ कम्तीमा चाहिँ एउटा टिम, उहाँहरूको दुईजना टिम छ, त्यो टिमले त्यो कुराको सेक्रेसी म्यानेज गर्दा सजिलो भयो। अब यहाँ त हामीलाई त हैरान पार्छ, साँच्चै हो, यो हामीलाई दुःख लाग्ने कुरो हो के। अघि त समितिले ल्याउँछ नि, ल्याउनुभन्दा अगाडि हल्ला तल पुगिसकेर रेडी भएर बसिरहेको हुन्छ होइन हजुर, त्यो राम्रो होइन, त्यो सरप्राइज नै हुनुपर्छ। त्यसो गर्दा लिनेलाई पनि मजा आउँछ। अनि अब यहाँ त्यो कुरा चाहिँ राम्रो उहाँहरूले पाठ सिकाउनु भएको छ। यो पनि यो कुरा राज्यले अवलम्बन गर्नुपर्छ कि त्यस्तो हुनुपर्छ भन्ने लाग्छ। र यति भन्दै सबैलाई सम्मानित लगायत आयोजक सबै अग्रज अतिथि लगायत सबलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि। र अब एक मिनट मात्रै बसिदिनु होला, म सम्पूर्णको समापन कार्यक्रम गरिदिनुका लागि सभा अध्यक्ष एवं यसै पत्रिकाका प्रबन्ध निर्देशक सागर सिन्जालीलाई अगाडि निम्त्याउँदै म यो कार्यक्रमको रूपमा 2-3 वर्षदेखि दिदीएमकै साथमा छु र वर्ष वर्षमा कार्यक्रम गरिराखेको अवस्थामा म गोपाल कामत पनि बिदा हुन्छु र उहाँलाई यो कार्यक्रम समापन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्णलाई नमस्ते। म सागर सिन्जाली, दिव्य साप्ताहिकको प्रबन्ध निर्देशक। यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि भर्खरै बाहिर निस्किनुभयो, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा तपाईँहरू यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा आइदिनु भयो, एकदमै खुसी लाग्यो। आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै आइदिनु होला। र यो हामीले चाहिँ यो दिव्य रोशनी साप्ताहिकले चाहिँ एउटा हामीले चाहिँ प्रत्येक वर्ष एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा यो सम्मान तथा शुभकामना कार्यक्रमहरू हामीले गरिरहेछौँ। र विगतका हामीले यो दिव्य रोशनी साप्ताहिक चाहिँ स्थापनाको छैटौँ वर्षदेखि अहिले हामीले 22औं स्थापना दिवसको अवसरमा आइन्जेलसम्म चाहिँ हामीले प्रत्येक वर्ष पत्रकारहरूलाई चाहिँ नियमित रूपमा सम्मान गर्दै आएका छौँ भने एकजना समाजसेवी अथवा विभिन्न सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ अभिनन्दन गर्दै आइरहेका छौँ। र एउटा समाचार लेखनका क्रममा हाम्रो साथीहरूलाई पनि भन्न चाहन्छु कि हामीले पत्रकार साथीहरूलाई चाहिँ हामीले सम्मान सँगसँगै हामीले नगद पुरस्कार पनि प्रदान गरेका हौँ भने सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई गरिने अभिनन्दन चाहिँ उहाँहरूलाई अभिनन्दन मात्र हो। समाचारमा पनि कोही कोही ठाउँमा अभिनन्दनमा पनि उहाँहरूलाई पनि नगद पुरस्कार प्रदान गरिएको भनेर देखिन्छ कि कहिलेकाहीँ यो अलिकति कन्फ्युज चाहिँ नहोस् भन्न चाहन्छौँ। र दिव्य रोशनी साप्ताहिकले हरेक वर्ष यस्तै कार्यक्रम गर्ने क्रममा कोरोनाको समयमा चाहिँ हामीले धरान उपमहानगरपालिकालाई तत्कालीन त्यतिखेर चाहिँ अब लकडाउनको समयमा फुड ब्याङ्कमा हामीले 400 किलो चामल र न्युटेलाहरू हामीले प्रदान गरेका थियौँ। दोस्रो पटकको लकडाउनमा हामीले त्यतिखेर सरस्वती बाल आश्रममा हामीले खाना पनि खुवाएको छौँ। तर जे भए पनि हामीले दिव्य रोशनीले चाहिँ हरेक विभिन्न व्यवधान आइपर्दाखेरि पनि एउटा सामान्य कार्यक्रम भनेर चाहिँ हामीले गर्नु चाहिँ हामीले गरिरहेका छौँ। र यसै सन्दर्भमा अब आगामी 23औं स्थापना दिवसको अवसरमा पनि आयोजना हुने यस्तै सरप्राइज कार्यक्रममा चाहिँ सम्पूर्ण पत्रकारहरू उपस्थिति भइदिनु होला भन्दै आजको कार्यक्रम यहीँ नै समापन गर्न चाहन्छु।